यहाँहरू सबैजनालाई जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु यो सुन्दर समयको निम्ति। अनि फेरि पनि उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा सबैजनालाई स्वागत गर्दछु। आज हामी फेरि प्रभुको वचनबाट मनन गर्नेछौँ र उहाँको वचनबाट उत्साहित हुनेछौँ। परमेश्वर सदा हाम्रो जीवनमा भलो हुनुहुन्छ। उहाँको दया र उहाँको करुणाले हामीलाई सदैव सम्हालिरहेको छ। हाम्रो आसपासमा धेरै घटनाहरू हामीले सुनेका छौँ, देखेका छौँ कि धेरै व्यक्तिहरू आफ्नो जीवनमा दुःख कष्ट उठाएर उनीहरू अघि बढिरहेको छन्, बिमारी अवस्थामा छन्, कतिले यो संसार छोडिसकेका छन्। तर परमेश्वरले हामीलाई आफ्नो अनुग्रहमा अहिलेसम्म सम्हाल्नु भएको छ। उहाँको विश्वासयोग्यता र उहाँको भलाइको निम्ति हामी प्रतिदिन धन्यवादी हुनु खाँचो छ। जसै प्रभुको वचनले भन्दछ, म तँलाई कहिले पनि डग्न दिने छैन, तँलाई कहिले पनि म गिर्न दिने छुइनँ। हाम्रो परमेश्वर सदैव हाम्रो हात समातेर हामीलाई डोर्याउन र स्थिर गर्न उहाँ सदैव विश्वासयोग्य हुनुहुन्छ। हामीलाई थाहा छ अहिलेको परिस्थिति सबै डर र त्रासले भरिएको एउटा अवस्था हाम्रो अगाडि छ। पुरा विश्व एउटा महामारीबाट गुज्रिरहेको अवस्था छ अनि धेरै मानिसहरू यसको शिकार भएको अवस्थामा छ। अनि यो समयमा धेरै पटक हाम्रो मनमा विचार आउन सक्दछ, किन परमेश्वरले यस्तो प्रकारको विपत्तिहरू संसारमा आउन दिनुभएको छ? के परमेश्वरले केही यो कुरालाई रोक्न सक्नुहुन्न र? या हाम्रो मनमा सवाल आउँदछ, किन परमेश्वरले यो पृथ्वीलाई र यहाँ भएका विश्वासीहरूमाथि पनि दुःख कष्ट आउन दिइरहनु भएको छ? अनि कतिपटक हामी सबै कुरा, परमेश्वरको सबै कुराहरूको अर्थ हामी बुझ्न सक्दैनौँ, किनभने हाम्रो विचार र परमेश्वरको विचार आकाश पातालको फरक हुँदछ। हामीले सोच्ने सोचाइ र परमेश्वरले सोच्ने कुरामा धेरै भिन्नता र अन्तर हुने गर्दछ। तर जुनसुकै परिस्थिति भए पनि हामी एउटा कुरा चाहिँ विश्वास गर्न सक्दछौँ, हामी यो कुरामा विश्वस्त हुन सक्दछौँ कि हरेक कुरामाथि आज पनि परमेश्वरको नियन्त्रण छ र उहाँ नै सर्वाधिकार परमेश्वर भएको, सार्वभौम सत्ता अधिकार भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको वचनको मननको लागि एउटा पद हामी सँगै मिलेर पाठ गर्नेछौँ। तपाईँहरूले मसँग पल्टाउन सक्नुहुनेछ। भजन सङ्ग्रह 46 त्यसको 10 पद। भजन सङ्ग्रहको पुस्तक 46 त्यसको 10 पद। Psalms chapter number 46 and verse 10। तपाईँहरू जतिजनासँग बाइबल छ, जहाँ पनि तपाईँ हुनुहुन्छ, आफ्नो बाइबल तपाईँले खोलेर निकाल्न सक्नुहुनेछ अनि हामी आउनु सँगै यसलाई मिलेर पाठ गर्नेछौँ। भजन सङ्ग्रह 46 अध्यायको 10 पद सुरु गर्नेछौँ। सुरु। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। आमेन। प्रभुको यो वचन पढाइमा र सुनाइमा प्रभुले हामीलाई प्रशस्त आशिष गर्नुभएको होस्। परमेश्वरको वचनले भन्दछ या परमेश्वर स्वयं यस ठाउँमा बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ आफ्नो लेखकद्वारा, आफ्नो सेवकद्वारा कि शान्त हौ र जान, म तिमीहरूका परमेश्वर हुँ। अहिले मानिसहरू आत्तिरहेको अवस्था छ। इभन हामी क्रिस्चियनहरू पनि हामी प्रार्थना त गर्ने व्यक्ति हौँ, तर पनि हामी कतिपटक डराइरहेको अवस्था छ, हामी घबराइरहेको परिस्थिति अहिले छ। अनि हामी धेरै पटक हाम्रो मनमा बेचैनी लिएर हिँडिरहेका छौँ, डर र त्रासमा हामी अगाडि बढिरहेका छौँ। तर परमेश्वरको वचनले भन्दछ शक्तिशाली रूपमा, शान्त रहो, be still, be calm and know that I am your God. शान्त रहो, चुपचाप बस र जान कि म तिमीहरूको परमेश्वर हुँ। साँच्चै नै परमेश्वर आज आफ्नो मण्डलीलाई भन्दै हुनुहुन्छ, तिमीहरू शान्त रहो र जान कि म तिमीहरूको परमेश्वर हुँ, म केही गर्न आँटेको छु। अहिले हामी खास गरी आजको दिनमा हामी कोही पनि मण्डलीमा भेला हुन सकेका छैनौँ, मण्डली भवनमा। अनि धेरै पटक मानिसहरूले विचार गर्ने गर्दछ, ओहो आज त म चर्च भवन जान पाएको छैन, ला के हुने होला, परमेश्वर कसरी मेरो प्रार्थना सुन्नुहुन्छ होला भन्ने हाम्रो विचार छ। वास्तवमा चर्च भनेको तपाईँ र म नै चर्च हो। जो व्यक्ति ख्रिस्ट येशूको रगतद्वारा किनिएको छ, छुडाइएको छ, त्यो व्यक्ति आफै मण्डली हो। त्यसकारण हामी कतिपटक हाम्रो माइन्डमा हामीले यस्तो सेट गरेका छौँ कि मण्डली भन्ने बित्तिकै हामी कुनै एउटा बिल्डिङलाई या हामी जाने ठाउँलाई विचार गरिरहेका छौँ। अफकोर्स त्यो ठाउँको भ्यालु छ जहाँ हामी सेवा गर्दछौँ, किनभने परमेश्वरले हाम्रो सुविधाको लागि हामी सबैलाई एकै ठाउँमा भेला भएर आराधना गर्नको लागि एउटा निश्चित ठाउँ र स्थान उहाँले दिनुभएको हुन्छ, त्यसमा हामी धन्यवादी हुनुपर्दछ। तर त्यो नै हाम्रो लागि प्रभुको भेट हुने ठाउँ होइन। हामी जहाँ छौँ, हामी जुन अवस्थामा हुँदछौँ, परमेश्वरलाई हामी त्यो ठाउँमा भेट गर्न सक्दछौँ। ख्रिस्ट येशूको रगतद्वारा मोल तिरेर किनिएको, सेपरेट गरिएको, अलग्याइएको जातिलाई नै मण्डली भनिन्छ। ग्रिक भाषामा, युनानी भाषामा मण्डलीको लागि, चर्चको लागि चलाइएको शब्द हो एक्लेसिया। एक प्लस कालियो, एक लाख एक, एक्लेसिया, यानि कि the one who separated from the world, संसारबाट अलग्याइएको एउटा समूहलाई, व्यक्तिलाई या जातिलाई नै मण्डली भनेर बाइबलले अर्थमा भनेको हामी पाउँदछौँ। त्यसकारण हामीलाई केही फरक पर्दैन यदि कुनै समयमा हामी सबैजना एकै ठाउँमा भेला भएर आराधना गर्ने वातावरण छैन भने पनि, किनभने हामी जहाँ छौँ, जसै प्रभुको वचन मत्ती 18 अध्यायको 20 यही भन्दछ, जहाँ 2 वा 3 जना मेरो नाउँमा एकै मनको भएर भेला हुँदछ, त्यहाँ मेरो उपस्थिति छ। अनि म आज तपाईँलाई यही उत्साह दिँदैछु। अहिले तपाईँ सायद आफ्नो परिवारसँग तपाईँको कोठाभित्र घरमा तपाईँ हुनुहुन्छ, याद गर्नुहोस् तपाईँको बिचमा एउटा परमेश्वर उपस्थित हुनुहुन्छ। हालेलुया। यो परमेश्वर तपाईँको मध्येमा काम गर्दै हुनुहुन्छ। जुन काम परमेश्वरले मण्डली भवनमा हामी आराधना गरेको बेलामा गर्नुहुन्छ, त्यो काम अहिले तपाईँ त्यहाँ भएको बेलामा पनि परमेश्वरले गर्न सक्नुहुन्छ। अहिले पनि परमेश्वरले तपाईँको जीवनमा नयाँ छुटकारा पठाउन सक्नुहुन्छ। अहिले यसै समयमा तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरले एउटा नयाँ चङ्गाई गर्न सक्नुहुन्छ। बन्द भएका ढोकाहरू खोल्न सक्नुहुन्छ। उहाँको पवित्र आत्माको शक्ति र सामर्थ्य र नयाँ अभिषेक तपाईँको जीवनमा उहाँले दिन सक्नुहुन्छ। त्यसकारण हामी जहाँ छौँ त्यहीँ नै हामी शान्त रहेर प्रभुलाई भेट्ने, प्रभुको उपस्थितिलाई महसुस गर्ने हामी कोसिस गर्नेछौँ। अनि आखिरी दिनहरू यस्तो समय आउनेछ, बाइबल आफैले पनि भन्दैछ कि सतावट धेरै चर्केर जानेछ। अनि जब सतावट चर्किँदै जानेछ, ख्रिस्ट विरोधीहरू भेला हुनेछन् अनि उनीहरूले कतिपटक मण्डलीको सेवालाई पनि रोक लाउनेछ। तर याद गर्नुहोस्, मण्डली भवनको ढोका बन्द हुन सक्छ, तर हाम्रो हृदयको ढोका कहिले पनि कसैले बन्द गर्न सक्दैन। हामीले देख्ने शारीरिक ढोकाहरू बन्द हुन सक्छन्, तर परमेश्वर उपस्थित हुने हाम्रो हृदयको ढोका चाहिँ कहिले पनि बन्द हुने छैन, किनभने यसको चाबी चाहिँ तपाईँको र मेरो हातमा छ। यदि हामीले प्रभुको लागि आत्मिक ढोका खोलेका छौँ भने निरन्तर 24 घन्टा, सातौँ दिन, 30औँ दिन, महिनो, 12औँ महिना परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हामी अनुभव गर्दै उहाँसँगको सङ्गतिमा हामी बढ्न सक्नेछौँ। हालेलुया। त्यसकारण कहिले पनि हामी यो विचार नगरौँ कि म एक्लै भएको छु, अब कसरी मेरो जीवन अगाडि बढ्ला। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुको वचनले यही भन्दैछ, शान्त रहो र जान, किनकि म तिमीहरूको परमेश्वर हुँ।
अब अहिलेको समयको लागि हामी शान्त हुनु बाहेक अरू केही पनि उपाय छैन। मानिसहरूले गर्न सक्ने जति धेरै गरिसकेको छ। ठुला ठुला विद्वानहरूले, साइन्टिस्टहरूले, डक्टर्सहरूले, धेरै बुद्धिजीवी व्यक्तिहरूले अहिलेको यो महामारी जुन कोभिड-19 कोरोना भाइरस जुन एउटा विपत्ति महारूढी आएको छ, यसको ट्रिटमेन्टको लागि, यसबाट बचाउनको लागि धेरै प्रयास गरिसकेको छ। तर मानिसहरूले जतिसुकै पसिना बगाए तापनि, मानिसहरूले जतिसुकै दुःख कष्ट गरे तापनि, जतिसुकै मेहनत गरे तापनि यो मानिसको क्षमता र शक्ति र बुद्धिभन्दा बाहिरको कुरा छ। यसकारण अब प्रभु भन्दै हुनुहुन्छ, मानिसहरू तिमीहरू शान्त भएर बस। यसकारण अहिले आजको दिनमा भारत देशमा पनि जनताको लागि कर्फ्यू लगाइएको छ, ताकि गभर्मेन्टको इच्छा यही हो कि अब तपाईँहरू घरभित्रै बस्नु, शान्त भएर बस्नुहोस्। अब मानिसले केही पनि गर्न सक्दैन। यो चाहिँ अब साँच्चै नै हाम्रो ताकतभन्दा बाहिरको कुरा हो भनेर एक किसिमले इन्डाइरेक्टली यो कुरा स्वीकार गरिसकिएको छ। Italy, Iran, China, Korea, Japan, Australia, German, विभिन्न फ्रान्स, अमेरिकाको कतिवटा दक्षिण अमेरिका, उत्तर अमेरिकाका देशहरूमा, मिडल इस्टका देशहरूमा, अफ्रिकाका देशहरूमा, एसियाका देशहरूमा अहिले सबैलाई सरकारले शान्त रहनको लागि भनिसकेको छ। किनभने अब उनीहरू चिच्याएर, उनीहरू उफ्रेर, उनीहरूले केही गरेर पनि यो समस्यालाई हटाउन सक्ने छैन। अनि यहाँ प्रभु यही भन्नुहुन्छ, अब मानिसको हातमा छैन, तिमीहरू शान्त बस र जान, यानि कि know that I am your God, म तिमीहरूको परमेश्वर हुँ, म केही गर्नेवाला छु। जब पनि मानिसले समस्या हटाउन सकेको छैन, हामी बाइबलमा हेर्दछौँ परमेश्वरले नै त्यो समस्याहरू हटाउनको लागि उहाँ सामर्थ्य हुनुभएको कुरा हामी देख्न सक्दछौँ। जब इस्राएलीहरूको अगाडि लाल समुद्र उनीहरूको लागि बाधा बनेर त्यहाँ खडा थियो, त्यहाँ थियो, इस्राएलीहरूले आफ्नो ताकतमा लाल समुद्रलाई हटाउन सक्ने थिएनन्, तर परमेश्वरले त्यहाँनिर उनीहरूको शक्ति बिना, उनीहरूको इफोर्ट बिना नै प्रभुले एउटा आश्चर्यकर्म त्यो ठाउँमा गर्नुभयो। उहाँले परमेश्वरको शक्तिद्वारा त्यो लाल समुद्रलाई उहाँले दुई भागमा विभाजन गर्नुभयो। आज हर किसिमका मानिसको लागि असम्भव भएका कुराहरू चाहिँ परमेश्वरको लागि सम्भव छ। जसरी लुका 1:37 लेखिएको छ, what is impossible with man that is possible with God. Yes, जुन कुरा मानिसको लागि असम्भव छ त्यही कुरा परमेश्वरको लागि सम्भव छ। त्यसो भए अहिलेको यो महामारी कोरोना भाइरसको इलाजको उपाय पनि परमेश्वरको हातमा नै छ। परमेश्वरसँग हामी निरन्तर प्रार्थना गरौँ कि प्रभु तपाईँले नै यसको उपाय दिनुहोस्। परमेश्वर चाहनुहुन्छ, वचनमा पनि लेखिएको छ, यशैयाको पुस्तक 26 अध्यायको 20 पद हामी सबै पल्टाउनेछौँ। यशैयाको पुस्तक 26 अध्यायको 20 पद, अनि यसलाई म पढ्नेछु यहाँहरू सबैजनाको लागि। जसै अहिले गभर्मेन्टले सबैलाई कोठाभित्र नै बस्नु, बाहिर ननिक्लिनु, कुनै पनि कुरामा इन्गेज नहुनु भनेर भनेको छ। वास्तवमा यो चाहिँ परमेश्वरले आजभन्दा हजारौँ वर्ष अगाडि नै आफ्नो दास यशैयाद्वारा बोलिसक्नु भएको कुरा हो। यशैया 26:20 पद यहाँ यसरी लेखिएको छ, तपाईँहरूले पाइसक्नु भएको छ भने मसँग हेर्नुहोस्। हे मेरा मानिस हो, जाओ तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन, उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। आमेन। बाइबलले भन्दैछ, परमेश्वर भन्दै हुनुहुन्छ, हे सबै मानिसहरू हो, यानि कि यहाँ चाहिँ कुनै एउटा देशको मानिस मात्र होइन, हरेक देशमा भएको मानिसहरूलाई उहाँले भन्दै हुन्छ, किन सबै मानिस त उहाँद्वारै बनाइएको हो। उहाँले भन्नुहुन्छ तिमीहरू सबै अब आफ्नो घरभित्र जाऊ, आफ्नो ढोकाभित्र पस, दैलो खोलेर भित्र पस, अनि त्यसपछि त्यहाँ चाहिँ तिमीहरू आफ्नो कोठाहरूमा बस, ढोका थुनेर बस। आज सरकारले पनि दिएको आदेश यही हो। परमेश्वरको वचनले यही भन्दछ, अधिकार र अख्तियार चाहिँ परमेश्वरबाट नै आउँदछ। त्यसकारण आज भारतमा भएको शासन गर्ने शासकहरू, हाम्रो देश नेपालमा भएको शासन गर्ने शासकहरू र जुनसुकै देशमा शासन गर्ने शासकहरू भए तापनि उनीहरू सबैलाई नियुक्त गर्नुहुने चाहिँ अन्तमा परमेश्वर नै हुनुहुन्छ। अनि आज उनीहरूले जे कुरा भनिरहेको छ, हामी क्रिस्चियन भएको नाताले अझ बढी हामी सरकारको आदेशलाई हामी सकारात्मक रीतिले पालना गर्नुपर्नेछ, किनभने त्यो हाम्रो भलाइ र हाम्रो आशिषको लागि, हाम्रो सुरक्षाको लागि, हाम्रो शान्तिको लागि नै सरकारले नियमहरू बनाएको हुँदछ। त्यसमा हामी कहिले पनि सरकारको खिलाफमा या विरोधमा आएर हामी कुरा गर्न सक्दैनौँ। यदि हामी सरकारको विरोधमा छौँ भने याद गर्नुहोस्, हामी परमेश्वरको विरोधमा पनि छौँ। किनभने आज जुन कुरा परमेश्वरको वचनले यहाँ भनेको छ, त्यही कुरा सरकारले पनि भनिरहेको छ। वचनले यही भन्दैछ, तिमीहरू आफ्नो ढोका थुनेर कोठाभित्र बसिराख, किनकि उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। यानि कि आज जुन प्रकारको एउटा महामारी छ, यो एक प्रकारको अब हरेक समस्याको जड अन्तमा पाप नै हो। कुनै पनि नराम्रो कुरा हामी हेर्दछौँ भने त्यसको रुट चाहिँ पापबाटै हुँदछ। फेरि यसको अर्थ यो पनि होइन कि अब हामी चाइनालाई नै दोष लगाउँ कि चाइना एकदम पापी थियो, यस कारण त्यहाँबाट पाप आयो। बाइबलले यो भन्छ सबैजना मानिस पापी छ। हिजो चाइनाबाट सुरु भयो, आज अर्को देशबाट सुरु हुनेछ, भोलि अर्को देशबाट सुरु हुन्छ। संसारमा भएको कुनै पनि देश पर्फेक्ट छैन, शुद्ध छैन। जुनसुकै देशबाट पनि जुनसुकै बिमारी, समस्या, खतरा आउन सक्छ, तर अन्तमा न्याय गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसकारण बाइबलले भन्दैछ कि उहाँको क्रोध शान्त नहुन्जेल केही क्षणको निम्ति लुकिबस। यानि कि यो चाहिँ लामो समयको लागि परमेश्वर क्रोधित हुनुहुन्न। बाइबलमा धेरै ठाउँमा हामी हेर्दछौँ परमेश्वर क्रोधित हुनुभयो, उहाँले इन्स्ट्यान्टली दण्ड दिनुभयो, फेरि उहाँको मन शान्त भएको छ, फेरि उहाँले मानिसलाई पुनर्स्थापित गर्नुभएको छ। नोआको समयमा प्रभु क्रोधित हुनुभयो, सबै मानिसलाई जल प्रलयद्वारा नष्ट गर्नुभयो, तर अन्तमा फेरि उहाँले आफ्नो मन बदल्नुभयो, फेरि नोआद्वारा उनको वंशलाई अधिकार अगाडि बढाएर आज यत्रो पृथ्वीमा मानिसहरूको वृद्धि गरेर उहाँले आशिष दिनुभयो। त्यसकारण परमेश्वर सधैँभरि क्रोध लिई राख्नुहुन्न। यदि अहिले कोरोना भाइरसको महामारी पृथ्वीमा फैलिएको छ भने यो समयमा एकले अर्कालाई दोष लगाउनुभन्दा, एकले अर्काको विरोध गर्नुभन्दा पनि हामी शान्त भएर प्रभुमा रहिरहनु अत्यन्तै जरुरी छ। अनि यो चाहिँ सधैँको लागि हुने छैन, यो केही समयको लागि हो, एउटा सर्टेन पिरियडको लागि प्रभुले दिनुभएको महामारी हो। अनि जसै पवित्र आत्माले यी दिनमा प्रार्थना गर्दा यही भन्दै हुनुहुन्छ, तिमीहरूको दुःखको दिन चाहिँ थोरै हुनेछ, तर सुखको दिन चाहिँ धेरै हुनेछ। हालेलुया। यसलाई तपाईँहरू येशू ख्रीष्टको नाउँमा स्वीकार गर्नुहोस्। अहिले हाम्रो आँसुको दिन हुनसक्छ, अहिले हाम्रो डरको दिन हुन सक्दछ, तर याद गर्नुहोस् प्रभुले हाम्रो लागि एउटा लामो समय तयार गर्दै हुनुहुन्छ, त्यो चाहिँ आनन्दको समय हुनेछ। बाइबलले भन्दैछ उहाँ चाँडै आउँदै हुनुहुन्छ र उहाँमा जिउनेहरूलाई उहाँ अनन्त आनन्दमा, महिमामा उहाँ लिएर जानको लागि ओर्ली आउँदै हुनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? प्रभुको आगमन धेरै नजिकै छ। उहाँको आगमनमा उहाँसँग उठाइ लगिनको निम्ति अहिलेदेखि नै तयार हुनुहोस्। शान्त रहेर जान्नुहोस् परमेश्वर को हुनुहुन्छ। यदि एउटा व्यक्तिले परमेश्वरलाई जानेन भने त्यो व्यक्ति निश्चय नै प्रभुको घरमा प्रवेश गर्न पनि पाउने छैन। त्यसकारण यो वर्ष प्रभुले हामीलाई दिनुभएको थिम पनि यही हो, grow in the grace and knowledge of our Lord and Savior Jesus Christ. प्रभु उद्धारकर्ता प्रभु येशू ख्रीष्टको ज्ञान र समझमा, पहिचानमा बढ्दै जानुपर्ने कुरा, अनुग्रहमा बढ्दै जानुपर्ने कुरा। अनि बढ्दै जानको लागि चाहिँ हामीले परमेश्वरलाई जान्नु खाँचो छ र परमेश्वरलाई जान्नको निम्ति चाहिँ हामी शान्त भएर बस्नु आवश्यकता छ। प्रभुको उपस्थितिमा समय बिताउनु चाहिँ खाँचो छ। जो व्यक्तिले प्रभुको उपस्थितिमा समय बिताउँदछ त्यो व्यक्तिलाई प्रभुले आफ्नो भेद र रहस्यका कुराहरू प्रकट गर्नुहुनेछ। हालेलुया। किनभने जब पनि परमेश्वरले आफ्नो भेद प्रकट गर्नुहुन्छ, रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ, उहाँले भिडमा गएर एकदमै बिजी भएको मानिसहरूको बिचमा यो उहाँले प्रकट गर्नुहुन्न। बाइबलमा जहाँ पनि हामी हेर्दछौँ, प्रभुले त्यही व्यक्तिलाई आफ्नो रहस्य खोल्नु भएको छ जो व्यक्ति उहाँको उपस्थितिमा आफूलाई नम्र तुल्याएर प्रभुको आवाज सुनेर पर्खाइमा बसेको छ। प्रिय, आजको संसार एकदम बिजी संसार हो, हतारमा हुन्छौँ हामी सबै, बिजी सेड्युलमा जिउँदछौँ। तर प्रभु भन्नुहुन्छ, मसँग शान्त समय बिताऊ, म तिमीसँग बात गर्न चाहन्छु। हुन पाओस् यो कोरोना भाइरसको महामारीले डर र आतङ्कित तुल्याएको बेलामा हाम्रो लागि चाहिँ प्रभुसँग अझ घनिष्ठ समय बिताउने अझ एउटा आनन्दको समयमा यो परिणत हुन सकोस्, जो हाम्रो लागि भलाइ र आशिषमा बदलिनेछ। त्यसकारण भजन सङ्ग्रह 46:10 भने जस्तै हामी शान्त रहौँ। जब म प्रभुको वचन मनन गर्दै थिएँ, किन प्रभुले हामीलाई शान्त रहौ भनेर भन्न चाहनुहुन्छ? किन परमेश्वर चाहनुहुन्छ कि उहाँका मानिसहरू उहाँको उपस्थितिमा आएको होस्? पहिलो कुरा, अहिले हामी भर्खरै यशैयाको पुस्तक 26:20 पनि पढ्यौँ, किनकि उहाँको क्रोध दन्किएको छ। परमेश्वर, the wrath of God has revealed against the people. परमेश्वरको क्रोध मानिसहरूको विरुद्धमा दन्किएको छ, आएको छ, प्रकट भएको छ। त्यसकारण जब हामी शान्त रहन्छौँ, हामी शान्त रहनुको अर्थ हो हामी पश्चातापमा रहन्छौँ। हालेलुया। जब पनि हामी प्रभुको उपस्थितिमा आउँदछौँ, हामी पश्चातापी हृदय लिएर प्रभुको चरणमा आउने गर्दछौँ। अनि पश्चाताप मात्रै एउटा उपाय हो जसले परमेश्वरको उर्लिएको क्रोधको भललाई शान्त गराउन सक्दछ। हालेलुया। बाइबलमा हामी हेर्दछौँ, जब परमेश्वर इसरायलीहरूको विरुद्धमा क्रोधित हुनुभयो, उहाँ बारम्बार इसरायलीहरूको विरुद्धमा क्रोधित हुनुभयो, किनभने बारम्बार इसरायलीहरूले परमेश्वरको विरुद्धमा उनीहरूले आज्ञा उल्लङ्घन गरेको थिए, उनीहरूले प्रभुको विरुद्धमा गनगन गरेका थिए। अनि हरेकचोटि परमेश्वर उनीहरूलाई नाश गर्नको निम्ति क्रोधित भएर उहाँ आउँदाखेरि लेखिएको छ, परमेश्वरको उपस्थितिमा मोशा गएर प्रभुसँग क्षमा माग्दथे। भिडमा भएर मोशाले क्षमा मागेनन्, उनी जहिले पनि पर्वतहरूमा चढ्ने गर्दथे, पर्वतमा जहाँ कोही पनि आउन सक्दैनथे, पर्वतमा जहाँ परमेश्वर मोशालाई भेट गर्न र मोशासँग बात गर्न ओर्ली आउनुहुन्थ्यो। अनि मोशा त्यहाँ गएर जहिले पनि आफ्नो पापहरूलाई, आफ्ना इसरायलीहरूले आफ्ना प्रजाले गरेका पापहरूलाई उनी मध्यस्थ प्रार्थना गरी पश्चाताप गरी क्षमा माग्ने गर्दथे। एउटा खण्ड हामी पढ्नेछौँ प्रस्थानको पुस्तक 32 अध्यायमा। हामीलाई थाहा छ, जब मोशा प्रभुको उपस्थितिमा 40 दिनसम्म उनी त्यो सिनै पर्वतमा उनी उक्लेर गएका थिए व्यवस्था लिनको निम्ति, 10 आज्ञा लिनको निम्ति। अनि मोशा माथि गएको बेलामा यता इसरायलीहरू चाहिँ सुनको बाछा बनाएर त्यसको पूजा गर्न थालिसके। उता परमेश्वरले माथि भन्नुहुन्छ कि तिमीहरूले कुनै पनि मेरो सम्झनामा मूर्ति नबनाउनु, म बाहेक अरू देवी देवतालाई ईश्वर नमान्नु, तिनीहरूको अघि ननिहुरिनु, तिनीहरूको आराधना नगर्नु। तर उता जसै यो आज्ञा मोशा लिँदैछ, यता पृथ्वीमा चाहिँ मानिसहरू त्यो आज्ञाको खिलाफमा पाप गर्दैछन्, उनीहरू मूर्ति पूजा गर्दैछन्, व्यभिचार गर्दैछन्। अनि प्रभु उनीहरूसँग अत्यन्तै क्रोधित हुनुभएर भन्नुभयो, म यिनीहरू कसैलाई पनि छोड्ने छैन, नाश गर्नेछु। तब त्यो समयमा मोशाले के गर्दछ? प्रस्थानको पुस्तक 32 अध्यायको 30 देखि तल हामी पढ्नेछौँ, तपाईँहरूले मसँग पल्टाउन सक्नुहुन्छ।
म यसलाई हामी सबैको निम्ति पाठ गर्नेछु। म मात्र होइन, म चाहन्छु तपाईँहरूले पनि यसलाई मसँगै पाठ गर्न सक्नुहुन्छ। हामी एउटै आवाजमा यसलाई पाठ गरौँ। प्रस्थान 32 अध्यायको 30 देखि हामी पढ्नेछौँ 32 पदसम्म, 30 देखि 32 पद। प्रस्थान 32 अध्यायको 30 देखि 32 पद सुरु गर्नेछौँ। सुरु। भोलिपल्ट मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, तर अब म परमप्रभु कहाँ उक्लेर जानेछु। सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि मोशाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। आमेन। अब यहाँ मोशाको हृदय हामी देख्दछौँ। उनी प्रभुको उपस्थितिमा गए ताकि उनी आफ्ना जातिहरूको लागि पश्चाताप गर्न सकियोस्। अनि तल हामी पढ्दछौँ, तलको खण्डहरूमा परमेश्वरले मोशाको प्रार्थना सुन्नुभयो, मोशाको बिलौनालाई सुन्नुभयो, मोशाको पश्चातापलाई उहाँले स्वीकार गर्नुभयो र यो पटक प्रभुले मानिसहरूलाई छोडिदिनु भयो। टोटल्ली उहाँले नाश गर्नु भएन। अनि आजको समयमा पनि कोरोना भाइरसबाट हजारौँ मान्छेहरू मरिसकेका छन्। यदि आज हामी मण्डली प्रभुको उपस्थितिमा हामी आफ्नो घरमा बसेको बेलामा हामी पश्चातापमा रह्यौँ भने प्रभुले आफ्नो मन बदल्नुहुनेछ। हालेलुया। आज पनि धर्मीजनको प्रार्थनालाई, पश्चातापलाई प्रभुले व्यर्थ जान दिनुहुने छैन। जब हामी हाम्रो मानिसहरूको लागि रुनेछौँ, हामी हाम्रो आँखाको आँसु बगाउनेछौँ उनीहरूको लागि, प्रभुले नै हाम्रो आँसुलाई पुछिदिनुहुनेछ अनि यो विपत्तिबाट प्रभुले बचाउनुहुनेछ। के तपाईँहरू विश्वास गर्नुहुन्छ आज दिउँसोको समयमा परमेश्वर साँच्चै नै मण्डलीको पश्चातापलाई, क्रन्दनलाई उहाँ सुन्न गइरहनु भएको छ? परमेश्वरको अगाडि हामी जब शान्त रहन्छौँ, पहिलो उद्देश्य यही हो कि हामी पश्चाताप गर्न सकौँ, ताकि प्रभुको क्रोधबाट उहाँ फर्किनु भएको होस्। दानियलले पनि आफ्नो इसरायली जातिको लागि 21 दिनसम्म उपवास बसेर प्रार्थना गरेका छन्। जब दानियल 9 अध्यायमा हामी पढ्दछौँ, दानियलले इसरायलीहरूको इतिहास पढे। यर्मिया अगमवक्ताले लेखेका थिए कि इसरायलीहरू केवल 70 वर्षसम्म मात्र बेबिलोनमा उनीहरू प्रवासी भएर जिउनु पर्नेछ। 70 वर्षपछि परमेश्वरले उनीहरूलाई फर्काइ ल्याउनु हुनेछ। अनि लगभग 70 वर्षको अन्त पूर्व हुने बेलामा यहाँनिर दानियलले यो कुरालाई स्मरण गरेर उनले प्रार्थना गर्दैछन्, प्रभु अब तपाईँको प्रतिज्ञा पुरा गर्नुहोस्, इसरायलीहरूको पापलाई तपाईँले भुलिदिनुहोस्, क्षमा दिनुहोस्। दानियल प्रभुको उपस्थितिमा गिडगिडाउँदै उनीहरूको लागि उपवास बस्दै, भाग्रा ओढ्दै, खरानी कसेर उनले लगातार आफ्ना मानिसहरूको लागि प्रार्थना गरे। प्रिय, बाइबलमा जब पनि हामी धर्मीजनहरूलाई देख्दछौँ, सङ्कष्टको समयमा उनीहरू आत्तिएको छैनन्, उनीहरू घबराएको छैनन्, तर उनीहरूले प्रभुसँग प्रार्थनामा समय बिताएका छन्। अनि प्रभुले तीनवटा कुरा प्रभुले मलाई पनि देखाउनु भयो यी दिनहरूमा कि यो समयमा, यो परिस्थितिमा हामीले के गर्नुपर्ने हो त। तीनवटा पीबाट, जुन अङ्ग्रेजी लेटर पी छ, तीनवटा पी प्रभुले देखाउनु भयो। पहिलो चाहिँ don't panic, यानि कि नआत्तिनुहोस्, नडराउनुहोस्। सिचुएसन जस्तो सुकै भए तापनि कन्ट्रोल प्रभुको हातमा छ। दोस्रो कुरा, हामी डराउनु खाँचो छैन, किनभने हामी अनन्त जीवनको आशा भएका व्यक्तिहरू हौँ। हालेलुया। प्रभुले हामीलाई अनन्त जीवनको भागीदार गराइसक्नु भएको छ। So don't panic in any situations. कुनै पनि परिस्थितिमा तपाईँ नघबराउनुहोस्। बाइबलले भनेको छ अन्तिमको दिनमा विपत्तिहरू आउनेछ, सतावट आउनेछ, हामी कोही पनि डराउने छैन।
अनि अर्को एक ठाउँमा यसरी येशूले भन्नुहुन्छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई नाश गर्दछ, तर उहाँसँग डराऊ जसले शरीर र आत्मा दुवैलाई नाश गर्न सक्नुहुन्छ। प्रिय, हामी संसारको सतावट, संसारको बिमारी, संसारको गरिबी, संसारको खतरा, संसारको महामारी र विपत्तिदेखि हामी डराउँदैनौँ, किनभने हामी आशा भएका व्यक्तिहरू हौँ। अनन्त जीवनको भागीदार हामी भइसकेका छौँ। पहिलो पी, don't panic. अनि दोस्रो पी, प्रे पर्सिस्टेन्टली, लगातार प्रार्थना गरिरहँ। अब यदि हामी डराउँदैनौँ भने दोस्रो चाहिँ हो हरेक परिस्थितिको लागि लगातार प्रार्थना गरिराखौँ, प्रे पर्सिस्टेन्टली। पहिलो थेसलोनिकी 5:17 लेखिएको छ, हरेक कुराको लागि धन्यवाद चढाऊ, सधैँ निरन्तर प्रार्थना गरिरह, किनभने प्रभुको इच्छा नै यही हो। दिन राम्रो हुँदा पनि हामी प्रार्थना गर्नुपर्दछ, दिन नराम्रो हुँदा पनि प्रार्थना गर्नुपर्दछ। हाम्रो जीवन भला हुँदा पनि हामी प्रार्थना गर्नुपर्दछ, हाम्रो जीवनमा खराबी हुँदा पनि हामी प्रार्थना गर्नुपर्दछ। अनि अहिलेको यो समय यसकारण प्रभुले हामीलाई बाहिर जानदेखि रोक्नु भएको छ, कामहरूदेखि छुट्टी दिनुभएको छ, सबै कुराहरूदेखि हामीलाई एउटा मतलब आजादी दिनुभएको छ, ताकि हामी बढी समय प्रार्थना गर्न सकौँ। हालेलुया। त्यसकारण लगातार प्रार्थना गरौँ। सिचुएसन्सहरूलाई ह्यान्डल गर्न सक्ने एउटै मात्र हतियार हो प्रार्थनाको हतियार। Let our worry turn into worship. हाम्रो समस्याहरू आराधनामा बदलिएको होस्, हाम्रो समस्याहरू प्रार्थनामा बदलिएको होस्। जब हामी काम गर्छौँ, हामी आफै काम गर्छौँ, तर जब हामी प्रार्थना गर्छौँ, परमेश्वर काम गर्नुहुन्छ। हालेलुया। हुन पाओस् मण्डलीको प्रार्थनाद्वारा प्रभुले ठुलो छुटकारा र विजय यो संसारमा पठाउनु भएको होस्। तेस्रो पी, टेक प्रिकसन्स। केही सावधानीलाई हामीले अपनाउनु खाँचो छ। सावधानी, अब अहिले महामारीको रूपमा कोरोना भाइरसको महामारीबाट बच्नको लागि केही सावधानीहरू बुद्धिजीवी व्यक्तिहरूले बताएको छन्, सरकारले बताएको छ, डाक्टर्सले, साइन्टिस्टले बताएका छन्। त्यो यही हो, हामी मूर्ख हुनु भएन। यदि भिडभाडमा नजाऊ भनेको छ भने भिडभाडमा जानु भएन। हात राम्रोसँग धुने कुरा, सरसफाइमा बस्नुपर्ने कुरा, खोक्दाखेरि या हाच्छिङ गर्दाखेरि मास्क लगाउनु पर्ने, यदि बाहिर हिँडे पनि हामी मास्क लगाएर सेनिटाइजरले हातहरू धोएर सफाइमा हिँड्नुपर्ने, मतलब एउटा सावधानी हामीले अपनाउनु अत्यन्तै जरुरी छ। किनभने वचनमा धेरै ठाउँमा हामी पाउँदछौँ। हितोपदेशको पुस्तक 27 अध्यायको 12 पदमा लेखिएको छ, म पढ्नेछु। हितोपदेश 27 अध्यायको 12 पद तपाईँहरूले पल्टाउनुहोला। लेखिएको छ, बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यतैतिर जान्छ र दुःख भोग्छ। यहाँ चाहिँ बुद्धिमान मानिस र सोझो, एक्चुअली मूल भाषामा हिब्रू भाषामा सोझो भन्ने भन्दा पनि त्यहाँ चाहिँ फुल यानि कि मूर्ख भन्ने शब्द चलाएको छ। अब एका साइडमा बुद्धिमान मानिसको कुरा छ, अर्को चाहिँ मूर्ख मानिसको छ। भनेपछि यहाँ चाहिँ बुद्धिमान मानिस त्यही हो जसले सावधानीलाई अपनाएको छ, स्वीकार गरेको छ। यदि तपाईँ र म प्रभुको बुद्धि पाएका व्यक्ति हौँ भने हामी कहिले पनि मूर्ख जस्तो हामी व्यवहार गर्नु हुँदैन। प्रभुले हामीलाई वचनको प्रकाश दिनुभएको छ, हाम्रो खानपिनको शैलीमा हामीलाई ज्ञान दिनुभएको छ, हामीले लगाउने कुरामा प्रभुले हामीलाई बुद्धि दिनुभएको छ। विरोध र सतावटको समयमा हामी कसरी आराधना गर्नुपर्ने त्योको विषयमा हामीलाई बुद्धि दिनुभएको छ। अहिले महामारी चलेको छ, यसमा हामी कसरी आफूलाई बचाउने यसको लागि प्रभुले बुद्धि दिनुभएको छ। यसकारण बुद्धिमानी मानिसहरू जहिले पनि खतरा देख्दा शरण लिन पुग्दछन्, तर मूर्खहरू चाहिँ त्यसलाई व्यवस्था गरेर उनीहरू घमण्डी भएर, हठी भएर, अरूको कुरा नसुनेर उनीहरू आफै केही हुँ भन्ने सम्झेर उनीहरू त्यतिर जान्छन् अनि दुःख भोग्नेछन्। याद गर्नुहोस्, धेरैवटा दुःख चाहिँ हाम्रो लापरवाही र हाम्रो अव्यवस्थित जीवनले गर्दा नै आएको छ। अर्को पनि वचन हितोपदेशकै पुस्तक, धेरै राम्रो राम्रो कुराहरू हितोपदेशमा लेखिएको छ, एकदम मोरल टिचिङहरू दिएको छ। हितोपदेश 14:16 वचन पनि म पढ्नेछु। हितोपदेश 14:16 पद लेखिएको छ, बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ, तर मूर्ख चाहिँ, यहाँ मूर्ख भन्ने शब्द यहाँ चाहिँ चलाइएको छ, मूर्ख चाहिँ गरम मिजाजको र असावधानी हुन्छ। यसलाई एकदम राम्रोसँग तपाईँहरू बुझ्नुहोला। बाइबलको कुरा बुझ्नुभयो भने तपाईँ कहीँ पनि फेल हुनुहुने छैन। फेल यस कारणले हामी हुन्छौँ किन हामी बाइबलभन्दा माथि बढेर काम गर्न खोज्छौँ। हामी कहिले कहिले त परमेश्वरलाई नै ओभरटेक गर्न खोज्छौँ। बाइबलले भन्छ बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ। यदि महामारी छ भनेर यो भनेको छ भने हामी आफै सजग हुनु पर्यो। तर मूर्ख चाहिँ के हुन्छ अरे, गरम मिजाजको हुन्छ, ऊ परमेश्वरको भय मान्दैन, प्रभुले दिएको बुद्धिलाई उसले चलाउँदैन अनि असावधानी हुन्छ। त्यसकारण सावधानी अपनाउनु पनि परमेश्वरको कुरा हो। सावधानी हरेक कुरामा। धेरैवटा हाम्रो शरीरमा बिमारी आउँछ, हामीले सावधानी नअपनाएको कारणले आउँछ। धेरैवटा सम्बन्धहरू बिग्रिन्छ, हामीले सावधानी नअपनाएको कारणले हुन्छ। धेरै पटक हामी फेल हुन्छौँ, सावधानी नअपनाएको कारणले हुन्छ। त्यहाँ बाइबलले भन्दैछ सावधानी अपनाउने व्यक्ति मात्रै सुरक्षित रहन्छ। प्रभुले हामीलाई बुद्धि दिनुभएको छ, हुन पाओस् हाम्रो क्रिस्चियन जीवन अझ सुरक्षित र शान्तिपूर्ण र अझ आशिषित जीवन हुन सकेको। यसको अर्थ यो भन्न खोजेको होइन कि हामी डराएर बस्ने, लुकेर बस्ने। अफकोर्स प्रभुको सुरक्षा हामी माथि रहन्छ, तर हामीले पनि आफूलाई सुरक्षित चाहिँ गर्ने क्षेत्रहरू छ जहाँ हामीले गर्नै पर्छ। त्यसकारण तीनवटा पी याद गर्नुहोस्। Don't panic, pray persistently, take precautions. सावधानीलाई लिनुहोस्, स्वीकार गर्नुहोस् यो महामारीको समयमा। प्रभु खास गरी यो समयमा बोल्नुभएको कुरा म तपाईँहरूलाई भन्दै थिएँ वचनको आधारमा, किन हामी शान्त रहनु पर्यो? किन भजन सङ्ग्रह 46:10बाट हामीले सुरु गरेका थियौँ, शान्त रहो र जान। किन शान्त रहने? पहिलो कुरा मैले तपाईँलाई भने, किनभने परमेश्वरको क्रोध दन्किएको छ। यदि हामी शान्त रहेर प्रभुको उपस्थितिमा आउँदछौँ भने हामी पश्चातापमा, प्रार्थनामा समय बिताउँछौँ, जसले प्रभुको क्रोधलाई शान्त गर्नेछ। हालेलुया। अनि प्रभुको अनुग्रह र प्रभुको आशिष प्रकट हुनेछ। दोस्रो कुरा, धेरै इम्पोर्टेन्ट कुरा, जब हामी शान्त रहन्छौँ प्रभु काम गरिरहनु भएको हुनेछ। कतिचोटि हामीलाई लाग्छ वेटिङ गर्नु भनेको चाहिँ यो खेर गएको जस्तो हामीलाई लाग्छ, हैन? अहिले कति मान्छेहरू घरमै थन्केर बस्नुपर्दा, इभन मलाई पनि लाग्छ, म सधैँभरि यताउता हिँडिरहने मान्छे, कहाँ कहाँ सेवाको लागि पुग्ने मान्छे, अब केही दिनदेखि ठिकसँग हिँड्न पाएको छैन। अनि घरैमा बस्दा, बाइबल पढ्दा, प्रार्थना गर्दा पनि लाग्छ कति यसरी बस्ने भन्ने विचार आउँछ, कति पर्खिने, प्रभु कहिलेसम्म पर्खने। अनि कतिचोटि यो वेस्ट भएको जस्तो लाग्छ, तर वास्तवमा the waiting time is not the wasting time. पर्खाइको समय चाहिँ बेकारको समय होइन, पर्खाइको समय चाहिँ एउटा प्रेसियस टाइम हो। Wait is not waste. पर्खिनु चाहिँ वेस्ट हुनु होइन, खेर जानु होइन, त्यसले चाहिँ हामीलाई तयार गर्दैछ। ध्यान दिनुहोस्, when we are in silence, God is in action. Hallelujah, praise Lord. जब हामी शान्त बस्छौँ, परमेश्वर पनि शान्त बस्नुभएको हुँदैन। He is in action, उहाँ काममा हुनुहुन्छ। अब अहिलेको महामारीको समयमा मानिसहरूलाई शान्त बस्ने आज्ञा आएको छ। या हामी शान्त बसेका छौँ, तर यसको मतलब परमेश्वर शान्त हुनुहुन्छ भन्ने कुरा होइन। परमेश्वर आज पनि काममा हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ। उहाँले केही नयाँ कुराहरू योजना बनाउँदै हुनुहुन्छ। उहाँले शुद्धिकरणको तरिकालाई प्रोसेसिङमा ल्याइरहनु भएको छ। बाइबलमा हामी हेर्दछौँ धेरै व्यक्तिहरूले वेट गरेको छ, तर उनीहरूको वेट प्रशस्तता र आशिषमा बदलिएको छ। परमेश्वरले नोआलाई जहाज बनाउन लगाउनु भयो, पानी पार्छु पार्छु भन्नुभयो, तर झन्डै नोआले 120 वर्षसम्म वेट गरेको छ। जहाज बनाउन 120 वर्ष लाग्यो, यानि कि पानी परेन जहाज नबनिन्जेलसम्म, यानि कि 120 वर्षसम्म नोआले इन्तजार गर्यो, पर्खियो। तर अन्तमा जब पानी पर्न थाल्यो, नोआ सुरक्षित भयो। अनि याद गर्नुहोस्, अझै अझै रहस्यको कुरा प्रभुले खोल्नुभएको भेद, नोआ जहाजभित्र पनि 150 वर्षसम्म, 150 दिनसम्म ऊ चाहिँ त्यहाँ बसेको छ। भनाइको अर्थ 150 दिन भनेको कति हो? 5 महिना, 30 पञ्चे 150, 5 महिनासम्म नोआ जहाजभित्र बसेको हामी पाउँदछौँ। अब हामीलाई 5 दिन घरभित्र बस्न अहिले गाह्रो भइसकेको छ। यदि प्रभुले घरभित्रै बस भनेको छ भने त्यहाँ पनि आशिष हुन्छ, हामी सुरक्षित छौँ। नोआले हतार गरेन, प्रभुलाई भने प्रभु मलाई यो जहाजभित्र म निसासिसकेँ, म थुन्निसकेँ, मलाई निकाल्नुहोस् भनेको छैन। प्रभुले बस भन्नुभयो, ऊ बसेको छ। अनि अन्तमा प्रभुले उसलाई निकाल्नु भएको छ। अब्राहमलाई प्रभुले प्रतिज्ञा गर्नुभयो। Abraham waited for 25 years for the promised son. परमेश्वरले प्रतिज्ञा गरेको छोराको लागि अब्राहमले 25 वर्ष कुरेको छ। याकुबले कुरेको हामी पाउँदछौँ। आफूले प्रेम गरेको श्रीमती पाउनको लागि याकुबले आफ्नो मामाको घरमा 20 वर्षसम्म मेहनत गरेर कुरेको हामी पाउँदछौँ। इसहाकको बुवा बन्नको लागि पनि कुरेको छ, किन उसको श्रीमती बाँझी थिइन्, तर उनले हिम्मत हारेन, उनले प्रार्थनाको साथ उनले इन्तजार गरे। प्रभुले रिबेकाबाट एसाव र याकुबलाई जन्म दिनुभयो। परमेश्वरले योसेफलाई कुराउनु भयो। Joseph waited for almost 13 years to be a prime minister of Egypt. योसेफले 13 वर्षसम्म मिश्रको प्रधानमन्त्री हुनलाई कुरेर बसेको छ। 13 years is not a joke. It's not a short time. It's a long period. But he waited because God wanted that he wait and ऊ चाहिँ त्यस ठाउँमा तयार होस् भन्ने प्रभुको इच्छा थियो। मोशाले कुरेको छ 40 वर्षसम्म। मरुभूमिमा ऊ भेडा गोठालो बनेको छ। प्रभुले बोलावट त दिनुभयो, प्रभुको भित्र एउटा प्रेरणा थियो इसरायली जातिलाई छुडाउनुपर्छ भन्ने, तर पनि 40 वर्षसम्म प्रभुले उसलाई प्र्याक्टिकल्ली सिकाउनु भयो। He waited for 40 years to be a leader of the Israelites. इसरायलीहरूको अगुवा हुनको लागि 40 वर्षसम्म मोशाले कुरेको छ। हन्नाले कुरेकी छिन्, उनले प्रार्थनामा समय बिताइन्, अन्तमा प्रभुले सामुएल दिनुभयो। इसरायलीहरू जब मरुभूमिमा थिए उनीहरूले 40 वर्षसम्म कुर्नु पर्यो प्रतिज्ञाको भूमिमा जानको निम्ति। राजाहरूले कुरेका छन्, अगमवक्ताहरूले कुरेका छन्, न्यायकर्ताहरूले कुरेका छन्। अन्तमा येशू आफैले पनि कुर्नुभयो। जब क्रुसमा उहाँको बलिदान भयो, 3 दिनसम्म उहाँ क्रुसको मृत्युपछि 3 दिनसम्म चिहानमा रहनुभयो। Jesus himself waited for 3 days to get a resurrection. पुनरुत्थान प्राप्त गर्नको लागि 3 दिनसम्म उहाँले वेट गर्नुभएको छ। चेलाहरूले पवित्र आत्मा प्राप्त गर्नको लागि कुरेर बसेका छन्। उनीहरू 10 दिनसम्म लगातार यरूशलेममा भएको त्यो घरको माथिल्लो कोठामा उनीहरू प्रार्थनामा लागि परेका थिए। अनि 10 दिनपछि पवित्र आत्मा शक्तिशाली रूपमा उनीहरू हरेकमाथि ओर्लिआउनुभयो। आज तपाईँ र म जब शान्त रहन्छौँ, यो कुर्ने समय पनि हो। परमेश्वरले कतिपटक हामीलाई इन्स्ट्यान्टली जवाब दिनुहुन्न। He says, wait, be calm, be still and know who am I. आज पनि हामी कुर्न सिक्नु पर्दछ प्रिय। हाम्रो जीवन धेरै चञ्चल छ, धेरै हतारिने जीवन छ, तर प्रभु भन्नुहुन्छ धैर्यताको खाँचो छ। जति धैर्यताको साथ कुरा प्राप्त हुन्छ त्यति त्यो बहुमूल्य हुने गर्दछ। एउटा आखिरी उदाहरण बताएर म आजको वचनलाई समाप्त गर्न चाहन्छु। मतलब परमेश्वर जब शान्त रहनुहुन्छ भने यसको मतलब यो होइन कि उहाँले केही पनि गर्नुभएको छैन अथवा उहाँले सबै कुरा बिर्सनु भयो भन्ने कुरा पनि होइन। जब मलाकीको पुस्तक र मत्तीको पुस्तकको बीचमा हामी हेर्दछौँ, त्यहाँ चाहिँ 400 वर्षको समय थियो जसलाई चाहिँ अन्धकारको समय भनिन्छ। किनभने यो समयमा चाहिँ परमेश्वर साइलेन्स इयर थियो। उहाँ बोल्नु भएन, उहाँले कुनै अगमवक्तालाई पठाउनु भएन, कुनै भविष्यवक्ता प्रचारकहरू आएनन्। किनभने परमेश्वर त्यो समयमा एउटा ठुलो योजना बनाउँदै हुनुहुन्थ्यो, ठुलो उहाँको मिसन उहाँले पुरा गर्न जाँदै हुनुहुन्थ्यो। अनि जब 400 वर्षसम्म परमेश्वर बोल्नु भएन, त्यहाँ दुई प्रकारको समूहलाई हामी विचार गर्न सक्छौँ। एउटा समूह परमेश्वरको भय मान्ने समूह थियो। They are waiting God's timing. परमेश्वरको समयलाई उनीहरूले पर्खिरहेका थिए। ओके, तर त्यहीँ त्यसको अपोजिट अर्को एउटा समूह थिए जोहरूले परमेश्वरलाई ठट्टा उडाइरहेका थिए। खोइ तिमीहरूको परमेश्वर, तिमीहरूको परमेश्वर खोइ बोलेको, खोइ आश्चर्य कर्म, खोइ प्रभुको भविष्यवाणी, खोइ प्रचारकहरू खडा भएको, खोइ प्रभुले आश्चर्य काम गरेको, खोइ चङ्गाई आएको, खोइ प्रभुले यो समस्यालाई हटाउनु भएको, जस्तो आज पनि मानिसहरू भनिरहेका छन्। परमेश्वर यदि सत्य हुनुभएको भएदेखि यस्तो विपत्ति किन आउन दिनुभयो? तर आज पनि एउटा साइडमा छन् जोहरू दिनरात प्रभुलाई पुकारेर पर्खी बसिरहेको छ। हालेलुया। प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। यदि तपाईँ आज प्रभुको उपस्थितिमा यो समस्यालाई, यो महामारीलाई, यो विपत्तिलाई देखेर तपाईँ स्थिर भई बस्नुभएको छ भने you will see the greatest miracle in coming days, and the days are very near. समय धेरै नजिक छ, प्रभुको आश्चर्य कर्म प्रकट हुनेवाला छ। पर्खिनुहोस्, प्रभुमा रहनुहोस्। अनि त्यो 400 वर्ष जुन कुरा म तपाईँलाई उठाएको थिएँ, त्यो बेलामा प्रभु चुपचाप बस्नुभयो। तर यसको मतलब यो होइन कि उहाँ स्वर्गमा पनि चुपचाप बस्नुभएको थियो। उहाँले ठुलो एउटा काम गर्दै हुनुहुन्थ्यो। अनि त्यो काम चाहिँ हो, उहाँ स्वयं यस पृथ्वीमा मानव रूप धारण गरेर मानवको बीचमा उहाँ जन्म लिएर आउँदै हुनुहुन्थ्यो। हालेलुया। परमेश्वरको पुत्र येशू ख्रीष्ट यो संसारमा एउटा आफैमा उहाँ एउटा चमत्कार हुनुहुन्छ, मिराकल हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्थ्यो। त्यसकारण जब पनि परमेश्वर शान्त रहनुभयो या परमेश्वरले आफ्नो मानिसलाई शान्त राख्नुभयो भने यसको अर्थ यो होइन कि परमेश्वर केही पनि गर्दै हुनुहुन्न, परमेश्वर तयारी गर्दै हुनुहुन्छ। अनि म यो विश्वास गर्दैछु, यो आखिरी समयमा कतिपटक हामीले भने जस्तै तुरुन्तै प्रभुको मिराकल हामी देख्दैनौँ होला। याद गर्नुहोस्, तापनि प्रभु जीवित हुनुहुन्छ, उहाँ एउटा ठुलो प्लानिङ गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई आज वचनबाट भविष्यवाणीको कुरा बोल्दैछु। परमेश्वरले दोस्रो आगमनको तयारी गर्दै हुनुहुन्छ। उहाँ आफ्ना दूतहरूको साथमा, करोडौँ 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 दूतहरूको साथमा, त्यो रथमा, त्यो तुरैको आवाजमा उहाँ बादलमा सवारी हुने दिन निकै नजिक आइसकेको छ। प्रिय, के तपाईँ र म तयार छौँ? प्रभुको आगमन नजिक छ। Jesus is coming soon. Are you ready? हामी आज तयार हुनु खाँचो छ। उहाँ आउँदै हुनुहुन्छ।
उहाँ ठुलो योजना बनाइरहनु भएको छ। यदि उहाँले शान्त रहो र जान, म तिमीहरूको परमेश्वर हुँ भनेर भन्नुभएको छ भने आज हामी हतार गर्नु खाँचो छैन। त्यसै पनि बाइबलले यही भन्दछ कि आखिरी दिनमा पृथ्वी र पृथ्वीमा भएका कुनै पनि कुराहरू रहने छैन, सबै कुराहरू नाश हुनेछ, सबै कुरा खत्तम हुनेछ। परमेश्वर ठुलो तयारी गर्दै हुनुहुन्छ। हुन पाओस् हामी सबैजना प्रभुको उपस्थितिमा यो कठिन समयमा, यो कठिन घडीमा प्रार्थना र उपवासको साथमा, तयारीको साथमा हामी प्रभुको उपस्थितिमा रहन सकौँ। आउनुहोस्, हामी आज प्रभुलाई हामी यस वचनको लागि धन्यवाद दिँदै केही समय हामी प्रार्थना गरौँ। प्रभु हामी हरेकसँग बोल्नु भएको छ। प्रभु हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ अनि प्रभु चाहनुहुन्छ हामी अझ धेरै यो आखिरी समयमा प्रभुको आवाज सुन्ने व्यक्तिहरू हुन सकौँ। आज प्रभु जे वचन, जुन वचन हामीहरूसँग इन्डिभिजुअल्ली उहाँ बोल्दै हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँ बोल्दै हुनुहुन्छ, हुन पाओस् यो हाम्रो लागि एउटा टर्निङ पोइन्ट हुन सकेको होस्। र यो वचनलाई तपाईँ अरूहरूलाई पनि सेयर गर्नुहोस् ताकि उहाँहरूको पनि आँखा खुल्न सकोस्, उहाँहरूले पनि प्रभुको वचनको सत्यतालाई जान्न सक्नुभएको होस्, उहाँहरू पनि प्रभुमा फर्किएर आउन सक्नुभएको होस्। आउनुहोस्, केही समय हामी प्रार्थना गरौँ। प्रभुको वचनले भने जस्तै अहिलेको यो परिस्थितिहरूमा प्रभु हामीलाई तपाईँको उपस्थितिमा रहन सिकाउनुहोस्, मानिसहरूलाई तपाईँको राज्यमा फर्किआउन सहायता गर्नुहोस्। हामीलाई थाहा छ आज धेरै मानिसहरू प्रभुको विरोधमा अनाज्ञाकारी भएर उनीहरू प्रभुको विरोधमा लागिरहेको छ। हामी प्रार्थना गरौँ, प्रभु उनीहरूको आँखा तपाईँले खोलिदिनुहोस्, उनीहरू तपाईँको उपस्थितिमा फर्किआउन सकुन्। जसरी हराएको छोरा आफ्नो बुवाको घरलाई याद गरेर बुवाको पासमा फर्किआएको छ, हुन पाओस् आज तपाईँ र म यदि प्रभुदेखि टाढा छौँ भने यो विपत्तिको समयमा हामी सम्पूर्ण हृदयले 100% हाम्रो मनको समर्पणतामा हामी प्रभुको चरणमा फर्किआउन सकौँ। आउनुहोस्, प्रार्थना गरौँ, आवाज खोलेर प्रभुको उपस्थितिमा प्रार्थना गरौँ। Hallelujah, hallelujah, glory to God, hallelujah. Thank you Jesus, thank you Lord, hallelujah. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद आफ्नो वचन बोल्नुभएको लागि। तपाईँलाई महिमा दिन्छौँ, महिमा दिन्छौँ, महिमा दिन्छौँ। प्रभु हामीलाई पर्खनलाई सहायता गर्नुहोस्। जब हामी तपाईँको उपस्थितिमा आउँदछौँ प्रभु, हुन पाओस् यो समय हाम्रो लागि पश्चातापको समय हुन सकोस्, हुन सकोस् यो समय हामी आफूले आफूलाई सुधार गर्ने समय हुन सकोस्, हुन सकोस् यो समय हाम्रो जीवनमा रूपान्तरण हुने समय हुन सकोस्, हुन सकोस् यो समय हाम्रो लागि अझ एउटा महिमाबाट अर्को महिमामा उक्लने समय हुन सकोस्, हुन सकोस् तपाईँको भेदहरूलाई जान्ने समय हुन सकोस्, हुन सकोस् तपाईँको दर्शन र प्रकाशनहरू पाउने समय हुन सकोस्, हुन सकोस् तपाईँको बोलाहटलाई महसुस गर्ने समय हुन सकोस्। हालेलुया। साथै हामी प्रार्थना गरौँ, जुन महामारी कोरोना भाइरसको महामारी आज विश्वव्यापी रूपमा फैलिएको छ, हामी प्रार्थना गरौँ प्रभु तपाईँ नै प्रभु आफ्नो क्रोधलाई शान्त गर्नुहोस् र तपाईँले यो सबै समस्यालाई समाधान गरिदिनुहोस्। Yes Lord, hallelujah, hallelujah, hallelujah. रिबाबा शाखाला हुडाबाला शान्थाना रिगडागडा सैगेला फौडना सन्थोनो उडाबाला शान्थोराबा रिबानागडा सखाला रिगडाबाना सथोलो रिमानागडा गडा सैगेला ओ रिगडा गडा गडा सन्थोनो। स्पिरिट अफ the lord, प्रभु तपाईँको आत्माले प्रभु मानिसहरूलाई तपाईँ घचघच्याउनुहोस्। हाम्रो मण्डलीको लागि प्रार्थना गर्दछौँ, हरेक जनहरूको लागि प्रभु उहाँहरू प्रत्येकलाई तपाईँको उपस्थितिमा सुरक्षित म घोषणा गर्दछु। तपाईँको रगतले उहाँहरूलाई म सिल गर्दछु प्रभु। तपाईँको रगतको प्रभु कभरिङमा लिएर आउँदछु। प्रत्येक साना नानीहरूदेखि लिएर ड्युटी गर्ने, घरमा बस्ने, बाहिर जाने सबै वृद्ध वृद्ध हरेक उमेरका व्यक्तिहरूमाथि म येशू ख्रिस्टको नाउँद्वारा सुरक्षाको घोषणा गर्दछु। हरेक महामारी र विपत्तिदेखिको आक्रमणबाट सुरक्षित हुनको लागि प्रार्थना गर्दछु।
देशको लागि, जनताको लागि, हाम्रा मानिसहरूको लागि, हाम्रो आफन्तहरूको लागि, हामीले चिनेका सबै मानिसहरू, सहकर्मीहरूको लागि प्रार्थना गर्दछु। प्रभु, तपाईँको अनुग्रह उहाँहरू प्रत्येकमाथि दिनुहोस्। हरेकलाई तपाईँले सम्हाल्नुहोस्, सुरक्षा दिनुहोस्। सबै कुरामा प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, आफ्नो वचनद्वारा आज हामी मण्डलीसँग तपाईँ बोल्नुभयो। सबै प्रभु आदर, महिमा, प्रशंसा हामी तपाईँलाई दिँदछौँ। धन्यवाद, सबै कुरामा तपाईँको अगुवाई तपाईँले दिनुभयो, तपाईँले हामीलाई आशिषित गर्नुभयो। सबै कुरामा धन्यवाद दिँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ एकमात्र उद्धारकर्ता येशू प्रभुको नाउँमा, आमेन। हामीलाई प्रभुले जय दिनुभएको छ। आउनुहोस्, हामी प्रभुलाई उच्च आवाजमा बढाइ गरौँ। हालेलुया। पिता परमेश्वरको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अनि सहभागिता हरेक मण्डलीका जनहरूसँग र संसारभरि भएका ख्रिस्टका सन्तजनहरूसँग येशू प्रभुको दोस्रो आगमनसम्मै भइरहेको होस्। आमेन। हामीलाई जय दिनुहुने प्रभुलाई हामी तीन पटक उच्च आवाजमा बढाइ गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। आमेन, आमेन, आमेन। यहाँहरू सबैजनालाई जय मसीह। May God bless you all. Keep smiling. प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।